नमस्कार, मेरो नाम नरेश बहादुर भाट हो। म सुदूरपश्चिम बैतडीबाट आएको। मैले यो ओएफआई जोइन गर्नुभन्दा अगाडि धेरै ठाउँमा भिडियो एडिटिङका क्लासहरूको बारेमा बुझ्दै थिएँ। अनि पछि मैले ठ्याक्कै फेसबुकमा ओएफआईको एडहरू आएको देखेँ। अनि ती एडहरूलाई यसो हेरेँ, हेरेर यो ओएफआईको फेसबुक पेजलाई नै फलो गरेँ। त्यसपछि सबै कुरा डिटेलमा बुझ्दै गर्दा बुझेँ, बुझेर फेरि म यहीँ अफिस आएर अफिस भिजिट गरेँ। सबै कुरा ठिक लाग्यो अनि मैले यहाँ जोइन गरेको हो। इन्ट्रेस्ट त पहिल्यैदेखि थियो, अब यो उचित प्लेटफर्म नपाएर अल्झेको थिएँ म। अनि यहाँ आइसकेपछि सबै कुरा बुझिसकेपछि अनि सुरु गरेँ। सबै राम्रो छ, एकदमै राम्रो छ। राम्रो भन्दा नि अति नै राम्रो छ। यो नेपालमै सबैभन्दा राम्रो हो जस्तो लाग्छ मैले बुझेअनुसार। मैले धेरै ठाउँहरू गएको छु, त्यो अनुसारले अब यहाँको ल्याब हेरौँ, हामीले काम गर्ने ल्याब बवालै छ। अब सरहरू पनि एकदमै अनुभवी हुनुहुन्छ, एकदम हेल्पफुल हुनुहुन्छ। अब जतिचोटि सोद्धा पनि अब झर्किने चर्किने भन्ने छैन। झन् विपुल सर कुल हुनुहुन्छ, एकदमै बवाल। कन्फिडेन्स आएको छ, बिस्तारै बढ्दै जाने कुरा हो, एक्कासी हुने कुरा चाहिँ होइन। अब यहीँ सिकेर पनि हुँदैन नि त, काम गर्दै जाँदाखेरि प्रोजेक्टहरू गर्दै गएपछि कन्फिडेन्स लेभल पनि बढ्दै जाने हो। जे होस् राम्रै कन्फिडेन्सहरू बढ्दै गइरहेको छ, स्किलहरू अलिअलि डेभलप भइरहेको छ। आफूलाई नि क्युरियोसिटी भन्ने हुन्छ नि त काममा, आज यस्तो गरेँ यस्तो गर्नुपर्छ भन्ने कुराहरू, जिज्ञासाहरू आइरहेको छ मनमा। म जर्नलिजमको विद्यार्थी हुनाले अब एडिट पनि एकदमै महत्त्वपूर्ण पार्ट हो। पत्रकारिता गर्ने सबै साथीहरूले, पढिरहेका सबै साथीहरूले यो छोड्नु हुँदैन, गर्नै पर्छ। किनकि अब सबै डिजिटल भइसक्यो। डिजिटलमा अब भिडियो एडिटिङ चाहिहालिन्छ, क्यामेरा चाहियो, क्यामेरा स्किल चाहियो, भिडियो एडिटिङ स्किल चाहियो, सबै कुरा चाहिन्छ। त्यसैले पनि म एकदमै इन्ट्रेस्ट भएर आएको मान्छे। अब सुरु सुरुमा अप्ठ्यारो भयो मलाई, अप्ठ्यारो फिल गरेँ, किनकि पहिलोचोटि प्रिमियर चलाउँदाखेरि अब कता हो, कुन स्क्रिनमा कहाँ प्ले भइरहेछ त्यो थाहा नहुने, सबै कुराहरू गर्दाखेरि अलि अप्ठ्यारो भयो। पछि प्र्याक्टिस गर्दै गर्दाखेरि अब सरहरूलाई सोध्दै गर्दाखेरि यो कसरी भएको, किन भयो, मलाई आएन भन्दाखेरि त्यो सबै कुराहरू नर्मल हुँदै गयो, सहजीकरण हुँदै गयो भन्ने लाग्छ मलाई। म उहाँहरूलाई के भन्छु भने मेरो जति पनि तपाईँहरूले अनुसन्धान र रिसर्च गर्नु पर्दैन, ओएफआईको लागि हो भने आँखा चिम्म गरेर ढुक्क भएर आउँदा हुन्छ। एकदमै राम्रो छ, राम्रो इन्भाइरोमेन्ट छ।